यसमा निरन्तरता दिनेछौँ। यो समाजसेवा हो एउटा होइन। अब यसबाटै विकास निकास हुँदै जान्छ। अहिले उहाँ भोजपुरमा कि खोटाङमा भन्दै हुनुहुन्थ्यो हाम्रो अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्षज्यू हर्क साम्पाङज्यूले पनि, उहाँ पनि घरको छानाहरू उडाएको छ। हजुर, भोजपुरमा छानाहरू उडाएको छ।
भोजपुरमा।
हामी सामान पठाउँछौँ, सबै श्रमदाताले त्यहाँ बनाउनु होला भन्दै हुनुहुन्थ्यो। अब त्यो घरको एकजनाले त कति दिन लाग्छ त होइन। अब बस्ने एउटा घर जस्तो छाना जस्तो उकिएको बेला यही हो, सबै मिलेर गऱ्यो भनेदेखि होइन विकास हुन्छ, निकास हुन्छ सानो सानो कुराबाट। यही हो, म चाहिँ यही भन्न चाहन्छु, सबैजना जुटेर गऱ्यो भनेदेखि ठुलो र असहज काम पनि सहज हुन्छ होइन। त्यही हो मेरो चाहिँ।
हर्क साम्पाङ बिना कसरी श्रमदान गर्छ, कसरी गर्ला रहेछन् भनेर हेरौँला भन्ने मान्छेहरू पनि छ नि।
हजुर, त्यो त उहाँहरूको विरोधीको मनमा त अब राम्रो त कहिले चाहिँ आउँछ र होइन। त्यही नै हो, उहाँहरूले कसरी नराम्रो गरौँ नराम्रो बनाऊँ भन्ने त अब मनमा सोचहरू त आइरहेको छ, तर त्यस्तो हुँदैन नि। हामीलाई उहाँले 3 साल भयो डोर्याएर उहाँ एउटा घरको गार्जेन जस्तो सरह भएर हामीलाई काम सिकाएर काम यसरी उयो समेट्नु भएको, हामीलाई सबै एउटा घरको परिवार जस्तो बनाउनु भएको। अनि अब त हामी गरिहाल्छौँ नि शनिबार, अब जहाँ यस्तो छ काम छ हामीले सूचना पाउने बित्तिकै हामी गएर गर्छौँ होइन। यो भनेको आफ्नो स्वास्थ्यको लागि पनि फाइदा हुन्छ। अब हाम्रो सहर बजारमा त खासै अरू धेरै त्यस्तो काम पनि हुँदैन होइन। अब यस्तोमा आएर गर्न पाउँदा एउटा ठुलो योगदान पनि हुन्छ, देशको लागि पनि हुन्छ, स्वास्थ्यको लागि पनि हुन्छ। त्यही भन्छु, राम्रो हो, यो पुण्यको काम पनि हो एउटा मान्छेले बुझ्दाखेरि सोच्दाखेरि। अब त्यही हो सर।
तपाईँ त अब एक नम्बरको चाहिँ जनता, धरान एकको जनता, चुनाव पछि धरान एकलाई जनताले हेर्ने नजर अलिक भिन्नै किसिमको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, अलिकति फरकै छ। 1 नम्बर 2 नम्बर 3 नम्बरलाई त अलिकति फरकै छ। अब त्यो ठिकै पनि हो, उहाँले यस्तो पानी जस्तो मान्छेको जीवनमा नभई नहुने चिज, यति अमूल्य चिज होइन, पानी जस्तो कुरा ल्याएर सम्पन्न पारिदिनु भएको थियो होइन। तर कतिपयले त्यो पानी हामीले खाएकै थिएन भन्दा रहेछन्। अस्तितिर यसो भिडियोमा पनि देखेको, त्यो पानी खाएकै थिएन हामीले, त्यस्तो त्यस्तो नि। तर हामीले टेम्पूतिर झन्डा उहाँको उयो पम्पलेटहरू चाहिँ टालेकै हो यताउता भन्ने कुराहरू नि आइरहेछ। तर त्यो त कहाँ पानी कोही भनिराख्नु भएको थियो, कोक खाएर बसेको थियो र धराने जनताले पानी नखाएर भन्नुभएको थियो। तर खान त पानी नै खायो नि, कुन अवस्था कुन मुस्किलले हामीले कुन शास्तिले खाएको थियौँ भन्ने कुरा चाहिँ त्यो भोग्नेलाई चाहिँ थाहा हुन्छ। मेन कुरा भोग्ने जनतालाई थाहा हुन्छ होइन। धेरै नै धेरै नै समस्या हुन्थ्यो। 6 महिना चाहिँ हामीलाई टक्कै पानी आउँदैन थियो होइन। तर धेरै नै त्यो निर्मूल बनाउनु भएको छ होइन। उहाँले चाहिँ एकदमै राम्रो बनाउनु भएको छ। र त्यो अब उहाँहरूलाई धरान 1 नम्बर 2 3 को जनताहरूले ठिकै छ, अब आफ्नो क्षेत्र आफ्नो टोल आफ्नो ठाउँमा त होइन आफूले हुन्छ नि, आफू को मान्छेले कुन व्यक्तिले कस्तो काम गर्यो भनेर अलिकति मूल्याङ्कन पनि गर्नुपर्ने हुन्थ्यो होइन। तर उहाँहरूले त्यो कामको मूल्याङ्कन गर्नु भएन। अलिअलि त्यो फेसबुकको स्ट्याटसबाट होइन हर्क साम्पाङ चाहिँ एकदमै खस्रो रुखो बोल्ने छुचो हो भन्ने खालको भयो। तर वास्तविक चाहिँ त्यो खस्रो बोलीमा चाहिँ दया हुन्छ, मनभित्र सदाबहार सबैसँग दया हुन्छ क्या खासमा। तर जो मान्छे कम बोल्छ अनि ऊ मिठो चिप्लो बोल्छ, तर त्यहाँभित्र त्यति साह्रो दया माया हुँदैन होइन। यो बुझ्नेलाई मात्रै हुन्छ यस्तो कुराहरू चाहिँ होइन। उहाँले चाहिँ खस्रो बोले पनि सबैप्रति चाहिँ उहाँको जन्तु जनावरप्रति पनि धेरै दया माया छ। उहाँ चाहिँ त्यस्तो खालको व्यक्ति हो। तर मान्छेलाई चिन्न, हर्क साम्पाङलाई चिन्न चाहिँ निकै समय पनि लाग्छ।
होइन, अब तपाईँहरू जस्तो एउटा सचेत श्रमदाताले आफ्नो क्षेत्र नम्बर के अरे
वडा
वडा नम्बर 1लाई चाहिँ तपाईँहरू जतिको मान्छेले कसरी चाहिँ सम्झाउन सक्नु भएन, कसरी घर दैलो गर्न सक्नु भएन त?
हजुर, त्यो सर घर दैलो गर्न नसकेको होइन होइन। हामीले मान्छेको अब घरमा प्रत्येकको घर घरमा पुगेकै हो होइन। हरेक सब्जी पसलतिर पुगेको, मासु पसलतिर पुगेको हो, त्यो सुँगुरको खोरतिर झार्दै त्यहाँ नाक थुन्दै पनि हामी हिँडेको, घाँटी सुक्ने गरी हामीले धेरै नै उयो गऱ्यौँ सर। तर त्यही हो, उहाँहरूको अब बुझाइ कम भयो होला, भनिगए त ढिलो चिन्नुहुन्छ। हर्क साम्पाङलाई सबैले चिन्नुहुन्छ, सत्यवादी मान्छेलाई एक दिन पक्कै जनताले चिन्नुहुन्छ, तर अलिकति समय लाग्छ, ढिलो चिन्नुहुन्छ। उहाँहरूले छिटो जहाँबाट छिटो भयो, कानले अलिकति सुनेको र आँखाले झलक्क देखेको त्यो स्ट्याटसहरूबाट उहाँहरू बिच्किनु भयो जस्तो लाग्यो होइन। तर उहाँलाई गहिरो तरिकाले निहाल्दाखेरि उहाँ सत्यवादी मान्छे हो होइन, एकदमै प्रकृतिवादी मान्छे हो। उहाँलाई चाहिँ भगवान्ले नै खटाएर एउटा पठाएको पनि हो, देशको र जनताको सेवा चाहिँ यसरी गर्नुपर्ने हुन्छ तैँले भनेरै पठाएको जस्तो पनि लाग्छ। किनभने उहाँ यति यति काम, यति सङ्कटको कामहरू गर्दा पनि उहाँलाई कुनै दिनमा चाहिँ एउटा भनौँ न असहज वातावरण उहाँको देखेको छैन उहाँको स्वास्थ्यमा होइन। कहिल्यै ज्वरो खोकी रुगा त्यस्तोहरू हुन्छ नि एउटा, त्यस्तो देखेको छैन। जस्तै घाम पानी धुलो धुवामा उहाँ एकदमै खटेर गर्ने मान्छे हो, आफ्नो अफिस सकेर पनि होइन। एउटा नेतामा पनि यस्तो खालको नेता पनि हुँदो रहेछ भन्ने खालको उहाँले चाहिँ अब उहाँले हो जनाइसक्नु भएको छ, एउटा सादगी जीवन उहाँको होइन। अनि त्यो हो, तर बिस्तारै बुझ्नुहुन्छ, अलि ढिलै लाग्छ होला समय होइन। अब मनमा पाप कोड नै छ भने चाहिँ फेरि मान्छेले त्यो जानेर पनि बुझ पचाउनेसँग चाहिँ सकिँदैन। तर यदि कुनैको दिनमा नबुझेर अरूको कुराहरू सुनेर हावादारीको भरमा उहाँहरू हुनुहुन्थ्यो भने चाहिँ बिस्तारै उहाँहरूले बुझ्नुहुन्छ, तर बुझेर पनि बुझ पचाउनुसँग त फेरि केही पनि लाग्दैन। त्यही हो।
अब तपाईँहरूको अध्यक्ष अहिले त अब माननीयज्यू भएर गइसक्नु भएको छ संसद भवनभित्र, अब उहाँको भूमिका चाहिँ कस्तो रहला त?
हजुर हजुर, उहाँको त्यही हो। अब उहाँले चाहिँ म बाहिरै उसमा बसेर चाहिँ म अब राम्रो कामलाई सपोर्ट गर्छु, अब नराम्रो कामलाई चाहिँ म खबरदारी गर्नेछु भन्नुभएको छ उहाँले। अब भर्खरै उहाँ उयो जानुभएको छ होइन। अब कामहरू अब के कस्तो हुन्छ, अब अस्ति शपथ ग्रहण पछाडि पनि अब अरू त कता कता जानुभयो थाहा भएन, देखेन। उहाँ चाहिँ त्यो टुकुचा के भन्ने ठाउँमा त्यो उयो डोजर हजुर त्यहाँनिर उहाँ चाहिँ निरीक्षणको लागि गइराख्नु भएको थियो, डुलिराख्नु भएको थियो होइन।
नखीपोट
उहाँ चाहिँ त्यस्तो बिचरा त्यो उयो गर्न जान्नुहुन्न होइन, एकछिन आरामले बस्न पनि सक्नुहुन्न उहाँ चाहिँ होइन। र त्यो संसद भवनमा पनि अब अल्छी लागेर होला, त्यहाँ चाहिँ बालेन सर र रवि सर अलिक ढिलो आएको कारणले हो भन्ने कुरा आएको थियो। अल्छी लागेर होला यसो आँखा चिम्लेर सोच्दै हुनुहुन्थ्यो होला सायद, निदाउनु त कहाँ हुन्छ र। तर निकै टोल बनाएको रहेछ, निदायो हर्क साम्पाङ भनेर, तर त्यो होइन होइन। अनि त्यही हो,
मोबाइल खेलायो भन्ने पनि कुरो आएर भएको छ नि।
मोबाइल खेलायो भन्ने कुरा, उता युकेको झन्डाहरू लगाएको रहेछ भन्ने कुरा। तर उहाँ यस्तो हो क्या बिचरा, उहाँको मनमा पाप छैन। उहाँले त्यो अर्थमा जनाइ पनि सक्नुभएको छ, उहाँले दर्शाइ पनि सक्नुभएको छ कि उहाँको कोटमा चाहिँ कहिलेदेखि त्यो सिउरेको रहेछ, त्यो पनि एकदमै उयो तरिकाले त्यो स्टिम मजाले मारेको रहेछ होइन। त्यसको क्लिपहरू चाहिँ एकदमै फिक्स तरिकाले लगाएको पनि रहेछ। उहाँले याद गर्नुहुन्न क्या त्यस्तो कुरा, त्यस्तो कोटहरू टाई सुटहरू उहाँले धार भएको लुगा चाहिँ चडाकचिडिक परेको चाहिँ वर्ष दिनमा एक दिन मात्रै झनै लाउनु पनि हुन्थ्यो। यताउति त हामीले देखेकै हो सादा कि पोसाक उहाँको होइन, हाफ प्यान्ट र भेस्टमा। त्यो भएको कारणले उहाँले बिचरा भुल्नु भएको थियो र, तर त्यसलाई पनि धेरै नै टोल बनाइयो होइन। तर अब साधारण मान्छेले भन्नु ठिकै पनि हो, तर मिडिया सरहरू चाहिँ हुनुहुन्छ कोही कोही अब ओरिजिनल सक्कली र नक्कली पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यस्तो सानोतिनो कुरालाई चाहिँ अब उयो गरेर टोल बनाएर एउटा कमाइ खाने भाँडो मात्रै पनि नबनाइदिनु होला। हर्क साम्पाङ सरलाई भन्न चाहन्छु, उहाँ सत्यवादी मान्छे हो होइन। उहाँले भुलेर त्यो लाउनु भएको थियो होइन। यदि लाउनु नै भयो भुलेर नि के चाहिँ गल्ती भयो त? कसैले पनि त्यो चिज चाहिँ त्यो झन्डा, त्यो युकेको झन्डा भएको त्यो चाहिँ कसैले पनि किनेर पनि पाउँदैन क्या, पैसामा किन्न पनि पाउँदैन। त्यो एकदम अमूल्य चिज पनि हो। उहाँले चाहिँ धेरै दुःख काम मेहनत गरेर चाहिँ विश्व रेकर्ड राखेर उहाँले पाउनुभएको एउटा गिफ्ट हो नि त, एउटा गिफ्ट हो होइन। गिफ्ट भन्ने कुरा जत्रो पनि अमूल्य कुरा हुन्छ र त्यो जस्तो तस्तो मान्छेले पाउँदैन पनि, अरू नेताले लाएर देखाउँछन् साँच्चै भन्नुपर्दा होइन। तर उहाँलाई त्यति अब हाम्रो लागि सानै कुरा हो होइन, अरूको लागि ठुलो पनि भयो। तर अलिकति कोही पत्रकारहरू त्यस्तो पनि हुन्छ होइन, अब कसरी चाहिँ तल गिराम अथवा कसरी भ्युज बटुलौँ भन्ने खालको, तर त्यस्तो नगरिदिनु पनि भन्न चाहन्छु होइन। अब त्यो कुरालाई धेरै टोल बनाउनु के जरुरी थियो र त्यस्तो लाग्छ। उहाँले चाहिँ अब काम गर्ने।
दौडानमा चाहिँ उहाँले भुलेको हो क्या, त्यो चाहिँ सहजै भुल्नु भएको हो। त्यो कोर्टमै रहेछ, याद गर्नु भएन। त्यो यता आफ्नो साकमा सिलाङ कि के त्यो पनि रहेछ, हजुर सिलाम साकमै त्यो पनि रहेछ।
सिलाम सापमा।
त्यो भएकोले सानोतिनो कुरा चाहिँ त्यति आफ्नो त्यो उसको याद पनि गर्नुहुन्न। सधैँभरि सादगी जीवन जिउने उहाँको आदत पनि छ, त्यो भएको कारण पनि होला उहाँ बिजी मात्रै हुनुहुन्छ। अब उहाँ गएर चाहिँ कतिको उयो हुनुहुन्छ, यहाँ चाहिँ उहाँको धेरै नै बिजी थियो बिचरा। हुन्छ नि एउटा दुनियाँको छोराछोरी बिग्रिन्छ कि भनेर सुधार बार कोही नेताको त्यस्तो सानोतिनो कुरामा अब ध्यान जान्छ र होइन। अब तर उहाँले आफ्नै बच्चा जस्तो गरेर आफ्नो घरको गार्जेनले जस्तो गरेर दुनियाँको छोराछोरीलाई अब टोल टोलमा ठाउँ ठाउँमा बटुलेर अब लागु औषध गर्नु हुँदैन नानी बाबुहरू भन्दै हिँड्नुहुन्छ। त्यो सबै धेरैवटा काम कुराको जिम्मेवारी उहाँले लिएर हिँड्नुभएको। यहाँ त साँच्चै भन्नुपर्दा आरामले बसेर खाना खाने उहाँको टाइम पनि थिएन होइन। उहाँ चाहिँ त्यस्तो खालको मान्छे हो। तर उहाँलाई नराम्रो चिताउनु भन्नु चाहिँ पाप लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अरू अरूले त त्यस्तो गरि नै राख्नु भएको छ। हामीलाई कस्तो खालको नेता चाहियो र कस्तो चाहिँ नेता चाहियो र एकदम सुकिलो मोकिलो भएर राम्रो चिडिच्याट्ट भएर अफिसमा बस्ने ठुल्ठुलो कामहरू योजना गर्ने मात्रै नेता भनिँदैन नि त। उहाँले सानोतिनो गाउँघरको खोल्सा खाल्सीदेखि लिएर गरिब बस्ती झुप्रा झाप्री सबै ठाउँको उयो आवश्यकहरू देख्ने उहाँ हो नि त। त्यस्तो मेयर पाउनु अथवा त्यस्तो अध्यक्ष पाउनु होइन, श्रम संस्कृतिको त्यस्तो अध्यक्ष पाउनु पनि हामीलाई ठुलो कुरा हो हाम्रो लागि, अब बुझ्नेको लागि। अब नबुझ्नेलाई चाहिँ उहाँलाई पनि हरेक कुरा आलोचनाहरू आउँछ, त्यस्तै हो।
के अब के चाहिँ गरिदियोस् जस्तो लाग्छ त तपाईँलाई? श्रम सांस्कृतिक पार्टीका चाहिँ माननीय हर्क साम्पाङज्यूले संसदमा जनताको लागि अथवा धरानको लागि के बोलिदिए जस्तो लाग्छ, के बोलिदिए, के गरिदिए जस्तो लाग्छ?
होइन, उहाँले त अब बोल्दैछ जस्तो हामीलाई लाग्नुभन्दा नि उहाँमा हरेक क्वालिटीहरू छ होइन। त्यो हामीले अब हामीले त हामीले उठाएको आवाजहरू त उहाँले बुलन्द गर्नु नै हुनेछ उहाँ होइन। तर पनि अब उहाँले आफैले नै उयो गरिहाल्नुहुन्छ। उहाँले त्यही त हो नि, अब अहिलेको भन्छ नि, अब विशेष गरी देशघाती एमसिसीहरू एसपिपीहरू के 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 कुरा चलिरहेछ। अब त्यो कुरामा उहाँले घोर विरोध गर्ने भनि नै राख्नु भएको छ। मेन कुरा भनेको आफ्नो देशको लागि होइन, मलाई आफ्नो थोरै बारीको एक चपरी साँचीमा मेटिँदा त उयो मान्छेले मिच्दा, छिमेकीले मिच्दा त त्यहाँ काटाकाट बाजाबाज हुन्छ भने आफ्नो देशमा अब पराईले आएर त्यसरी किल्ला गाड्दाखेरि हक जमाउन बिस्तारै बिस्तारै जमाउँछ नै। अनि त्यस्तो आयो भने अनि त्यस्तोमा त उहाँले बोल्नै पर्ने हुन्छ र त्यसको लागि त राम्रै उहाँले आवाज उठाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ होइन।